सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, आज धेरै दिन पछाडि अनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनहरू लिएर आएको छु। अनि म वचनहरू केही तपाईँहरूको माझमा परमेश्वरको वचनहरू, जीवित वचनलाई म तपाईँहरूको माझमा केही उठाहरू पढ्नेछु। आजको वचन चाहिँ अलिक फरक स्टाइलको, फरक तरिकाले ल्याएको छु मैले। अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। म थोरै समय लिनेछु। तपाईँहरूले थोरै समय ध्यान दिएर सुन्नुभयो भने हामी यही वचनद्वारा चाहिँ हामी धेरै आशिष पाउनेछौँ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
अनि हामी कस्तो तरिका, हामी कस्तो छौँ होइन, हामी कस्तो तरिकामा हिँडिरहेछौँ, हामी परमेश्वरमा कस्तो तरिकाले हामी बढिरहेको छौँ भनेर हामी केही पुस्तकहरूबाट हामी परमेश्वरको वचनहरू हेर्नेछौँ है। हामी यहाँ चाहिँ लुकाको पुस्तकलाई हेर्नेछौँ। लुका 6:43 हेर्नेछौँ। त्यहाँ चाहिँ भनेको छ रुख र त्यसको फलहरू है। यो विषयमा तपाईँहरूको माझमा केही कुराहरू म भन्न गइरहेको छु। परमेश्वरको जीवित वचन लुका 6:43 यहाँ भनेको छ। म तपाईँहरूको माझमा पढ्दैछु। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलबाटै चिनिन्छ, किनभने काँडा झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट सबै थोक निकाल्दछ। दुष्ट मानिसहरूले आफ्नो हृदय दुष्ट भण्डारबाट सृष्टि दुष्ट मानिसहरूले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनभने जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अनि म तपाईँहरूलाई भन्दछु, हामी आफैले सोचौँ म कस्तो छु। हालेलुया। हामी कस्तो छौँ, हामी कस्तो तरिकामा हिँडिरहेछौँ, हामी कस्तो तरिकाले जिउँदैछौँ। हालेलुया। कि हाम्रो हृदय, हामीबाट के परमेश्वरको फलहरू के फल्दैछ? के हामी दुष्ट, हामी नराम्रो कुरा बोलिरहेछौँ भने हाम्रो हृदय दुष्टताले भरिएको छ। हालेलुया। किनकि हामी परमेश्वरमा सच्चा छौँ, हामी इमान्दार छौँ भने हाम्रो जीवन, हाम्रो उदाहरणीय जीवनबाट पनि इमान्दारको कुराहरू निस्किन्छ। हालेलुया। यो लुका 6:43 के भन्छ भने कुनै पनि असल रुखले खराब फल फलाउँदैन। हालेलुया। कुनै पनि असल रुखले चाहिँ खराब फल फलाउँदैन भन्नुको मतलब चाहिँ कुनै पनि असल मानिसको जीवनबाट चाहिँ खराब कुराहरू कहिल्यै पनि निस्किँदैन। हालेलुया। र हामी आफै जाँच्नेछौँ हाम्रो जीवनबाट कस्तो खालको कुराहरू चाहिँ हाम्रो जीवनबाट निस्किरहेको छ है। नराम्रो कुरा, नराम्रो विचार, नराम्रो सोचहरू छ भने हामी आफैलाई थाहा छ कि हामी असल छौँ कि खराब छौँ। हालेलुया। है, हामी कस्तो खालको फल छौँ भनेर चाहिँ हामी आफै छातीमा हात राखेर भन्यौँ भने चाहिँ, सोच्यौँ भने चाहिँ हामी हेर्न सक्छौँ। हालेलुया। यो चाहिँ एउटा परमेश्वरको वचन चाहिँ एउटा ऐना हो। हालेलुया। एउटा ऐना हो। जसरी हामी यसलाई पढ्यौँ भने चाहिँ हाम्रो खुद हाम्रो परिचय चाहिँ ऐनाले देखाउनेछ। हालेलुया। यो वचनले हामीलाई जसरी ऐना भनेको छ, वचन चाहिँ एउटा ऐना भनेको छ, जसरी यो वचनले चाहिँ हाम्रो जुन कुराहरू छ हामी देखिरहेका छौँ। हालेलुया। हेरिरहेका छौँ। हामी यो वचनहरूलाई हामी पढ्यौँ भनेखेरि हाम्रो जीवनलाई हामी बुझ्न सक्छौँ। हालेलुया। अनि यहाँ तलतिर भनेको छ है, हरेक रुखले त्यसको फलबाटै चिनिन्छ। हरेक रुखको फल चाहिँ, यो रुख चाहिँ कस्तो छ, रुख देखेर चाहिँ फलको बारेमा बुझ्न सकिन्छ। हालेलुया। यो रुखले चाहिँ कस्तो खालको फल फलाउँछ है। अनि यहाँ भनेको छ, किनभने काँडाका झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर। हालेलुया। यो काँडाको पोथ्रा भनेको चाहिँ एउटा हाम्रो जीवन, खराब जीवन।
नराम्रो जीवन, जसरी चाहिँ पापै पापमा फसेको छ है, जसले चाहिँ हेर्दाखेरि घिनलाग्दो, हृदयदेखि भित्रदेखि नै खराबै खराबले भरिएको छ भने त्यो चाहिँ एउटा काँडा जस्तो पोथ्रालाई यो वचनले तुलना गर्छ। जसरी अनि जुन काँडै काँडा भएको ठाउँबाट चाहिँ असल अङ्गुर चाहिँ हामी बटुल्न सक्दैनौँ। हालेलुया। त्यहाँ चाहिँ असल कुराहरू चाहिँ हामी खोजी मर्दा पनि भेट्दैनौँ, किनकि त्यो पोथ्रामा चाहिँ काँडै काँडा छ, किनकि त्यहाँ चाहिँ खराबै खराब छ। किनकि खराब भएको ठाउँमा चाहिँ असल कुराहरू कहिल्यै पनि हामी भेट्न सक्दैनौँ। हालेलुया। अनि जसरी असल मानिसले आफ्नो हृदय असल भण्डारबाट आफैले थोक निकाल्छ है। यहाँ भनेको छ असल मानिसले आफ्नो हृदय असल भण्डारबाट असलै थोक निकाल्छ। हालेलुया। जसको हृदय चाहिँ असल छ, हाम्रो भण्डार, हाम्रो हृदय चाहिँ असल कुराहरूले भरिएको छ भने हामी असल रहन्छौँ। अनि जसरी हामी असल छौँ भने खराब मानिसले हामीलाई केही भन्यो भने पनि हामी खराब बोल्ने छैनौँ, किनकि असल मानिसले जहिले पनि असल कुरा बोल्छ। हालेलुया। अनि किनकि असल मानिसको भण्डारबाट असल कुराहरू निस्कन्छ र दुष्ट मानिसले आफ्नो हृदय दुष्टताले दुष्ट भण्डारबाट दुष्ट थोक निकाल्छ। हालेलुया। दुष्ट मानिसको हृदय चाहिँ भण्डार चाहिँ दुष्टै दुष्टले भरिएको हुन्छ, किनकि त्यस ठाउँबाट असल कुराहरू हामी पाउन सक्दैनौँ। हालेलुया। हालेलुया।
Hallelujah.
दुष्ट थोक नै निकाल्छ, किनभने जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्कन्छ। हालेलुया। हालेलुया। यहाँ भनेको छ है, हृदयबाट है, मानिसहरूको थोकबाट चाहिँ हामी मानिसहरूको मुखबाट चाहिँ त्यही निस्किन्छ।
हालेलुया।
हाम्रो हृदयमा जस्तो दुष्टताले भरिएको छ दुष्टता थोक निस्कन्छ, किनभने जुन कुराले हृदय भरिएको हुन्छ, जुन कुराले हाम्रो हृदयलाई असल कुराले हाम्रो हृदयलाई भरिएको छ भने हाम्रो जीवनबाट असल कुरा निस्किन्छ। हाम्रो हृदयमा चाहिँ दुष्ट कुराले भरिएको छ भने दुष्टै कुराहरू निस्किन्छ, नराम्रो खराब विचार है। उनीहरू चाहिँ परमेश्वरमा चाहिँ कहिल्यै पनि रहन सक्दैन, किनकि परमेश्वरको वचन चाहिँ असल छ। हालेलुया। हालेलुया।
Hallelujah.
हुन्छ, हामी लुका 11:33 हेर्नेछौँ। लुका 11:33
त्यत्रो भइसक्यो।
यहाँ भनेको छ, लुका 11:33 शरीरको बत्ती है। जसरी खराब कुराहरू चाहिँ हाम्रो जीवनबाट निस्किन्छ, खराब मानिसको हृदय चाहिँ खराब हुन्छ र असल मानिसको हृदय चाहिँ असल हुन्छ, र खराब मानिसको हृदयबाट कहिले पनि असल कुराहरू निस्किँदैन र असल मानिसको जीवनबाट कहिले पनि खराब कुराहरू निस्किँदैन। यो वचनले यही भन्छ। अनि म तलतिर तपाईँहरूको लुका 11:33 यहाँ भनेको छ, कसैले बत्ती बालेर गुप्त स्थानमा घुँडामाथि राख्दैन त कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्ने सबैले उज्यालो देखुन् भनेर समाधानमा राखिन्छ। हालेलुया। यहाँ चाहिँ हाम्रो शरीरको कुराहरूलाई चाहिँ हाम्रो जीवन, हाम्रो शरीर हामी कस्तो तरिकाले जिएका छौँ है। जसरी हामी असल कुराले भरिएको छौँ भने आज हामी चाहिँ एउटा समाधानमा राखेको बत्ती जस्तो उज्यालो हुन्छ। हालेलुया। जसरी उज्यालो हाम्रो जीवनलाई चाहिँ हाम्रो असल कुराहरूले हाम्रो जीवनलाई भर्यो भने हाम्रो जीवन चाहिँ असल उज्यालो हुन्छ। जसरी कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, किनकि एउटा असल कुराहरू चाहिँ सबैले देख्ने कुराहरू हो। जसरी बत्तीलाई हामी सबै कुरा, सबै अँधेरोमा एउटा बत्ती बलेको छ भने हामी देख्दछौँ, टाढाबाट पनि एउटा बत्तीलाई अँधेरोमा एउटा बत्ती बलेको छ भने हामी देख्छौँ, किनकि हामी एउटा बत्ती जस्तो हो। किनकि हाम्रो जीवन चाहिँ एउटा उदाहरणीय जीवन हो। जसरी हामी चाहिँ हरेक कुरामा चाहिँ सकारात्मक सोच्ने मानिस चाहिँ एउटा बत्ती जस्तो हो है। त्यसलाई चाहिँ हामी परैबाट छुट्याइन्छ, त्यसको बानी कस्तो छ, त्यसको आचरण कस्तो छ, हालेलुया, त्यसको अवस्था कस्तो छ, त्यो कस्तो हृदयले बस्छ, अरूलाई कस्तो तरिकाले हेर्छ है, त्यो त्यो मानिस चाहिँ एउटा समाधानमा राखिएको बत्ती जस्तै हो, जसले चाहिँ हामी चाहिँ असल कुराले भरेको छौँ, तर हामी चाहिँ बाहिरी रूपमा पनि असल तरिकाले हिँड्नु पर्दछ। किनकि जसको हृदयमा असल कुराहरू छ, बाहिरी रूपमा पनि असल कुराहरू नै निस्किन्छ। हालेलुया। जसरी यहाँ शरीरको बारेमा, यहाँ शरीरको बत्तीको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। अनि तिम्रो शरीरहरू बत्ती तिम्रो आँखा हो। हाम्रो शरीरको बत्ती चाहिँ हाम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। हालेलुया।
हालेलुया।
अनि यहाँ चाहिँ भनेको छ तिम्रो शरीर, तिम्रो आँखा, तिम्रो शरीर, तिम्रो आँखा ठिक छ भने, हाम्रो आँखा, हाम्रो आचरण, हाम्रो चालचलन ठिक छ भने हाम्रो सारा शरीर चाहिँ हाम्रो ठिक हुनेछ भनेर यहाँ वचनले भन्दछ। हालेलुया। तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। हालेलुया। एउटा खराब विचार, एउटा खराब तरिकाले हामी हिँडिरहेको छौँ भने चाहिँ एउटा हामी अन्धकारमा हिँडिरहेका छौँ। हालेलुया। जसरी हामी अन्धोहरू मानिसहरू कसरी छामेर हिँड्छौँ, आज हामीले हाम्रो आँखाहरूलाई चाहिँ हामी खराबहरू असल छैनौँ भने चाहिँ, हामी खराब छौँ भने चाहिँ हामी अन्धकारमा हिँड्ने जत्तिकै हो। हालेलुया, हालेलुया। अनि खराब छ भने त तिम्रो शरीर पनि सबै खराब अँध्यारो हुन्छ। यसकारण होसियार रहो, यसकारण होसियार रहो, तिमीहरूमा भएका उज्यालो अँध्यारो नहोस्। हालेलुया। हाम्रो जीवनमा भएको अँध्यारोहरू चाहिँ, हाम्रो जीवनमा भएको उज्यालोहरू चाहिँ अँध्यारोमा चाहिँ परिणत नहोस्, किनकि हामी उज्यालोको ज्योतिका सन्तान हौँ। हामी प्रभुका जनहरू चाहिँ एउटा ज्योतिका सन्तान हौँ। हालेलुया, हालेलुया। हामी ज्योतिका सन्तान हौँ। यसकारण होसियार रहो, तिमीमा भएका उज्यालो अँध्यारोमा नहोस्, अँध्यारो नहोस्। यदि तिमीहरूले सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने त कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। हालेलुया। आज परमेश्वरले चाहिँ हामी जन विश्वासी क्रिस्चियन जनहरूलाई चाहिँ एउटा बत्तीको उदाहरण दिनुभएको छ। हालेलुया। जसरी हामी बत्ती चाहिँ जसरी समाधानमा राख्यौँ भने सारा उज्यालो हुन्छ। आज हामी आफै मनन गरौँ, हाम्रो छरछिमेक, हाम्रो छिमेकी, हाम्रो साथीहरूमा हामी कस्तो प्रकाशहरू दिइरहेका छौँ, कस्तो तरिकाको उज्यालोहरू देखिरहेका छौँ। किनभने यसले चाहिँ भन्न सिकाएको चाहिँ हामी एउटा उदाहरणीय हुनुपर्छ र मानिसहरूले चाहिँ हाम्रो जीवनबाट चाहिँ येशूलाई देख्नुपर्छ। हालेलुया। हाम्रो जीवनले चाहिँ हामी अन्धकारमा, मानिसहरू धेरै अन्धकारमा छ, तर हामी त्यहाँ त्यो ठाउँमा छौँ भने त्यो एरियाहरू चाहिँ उज्यालो हुनुपर्छ, किनकि हामी त एउटा बत्ती जस्तो मानिसहरू। हालेलुया। जसरी यहाँ भनेको छ है, यदि तिमीहरूले सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। हालेलुया। अब चाहिँ हामीहरूले चाहिँ मानिसहरूलाई चाहिँ उज्यालो दिन आवश्यकता छ। हालेलुया। हामीले उज्यालो कसरी दिने है? हामी अलिकति सोच्दाखेरि अलिकति अनौठो छ, तर हामी कसरी उज्यालो दिने, हामी कस्तो प्रकारले चाहिँ हाम्रो जीवनलाई चाहिँ उज्यालो देख्न चाहन्छौँ? किनभने जसले चाहिँ परमेश्वरमा रहेर, जसले चाहिँ परमेश्वरको आज्ञा पालन गरेर आज छिमेकीहरूलाई राम्रो व्यवहार, राम्रो सद्भावहरू गर्यो भने मानिसहरूले उनीहरूले नमिठो बोले तापनि, तितो बोले तापनि हामीले चाहिँ मिठो बोल्यौँ भने चाहिँ तिनीहरूले देख्नेछन्। हालेलुया। तिनीहरूले के देख्नेछन् भन्दा हाम्रो जीवनबाट चाहिँ येशूलाई देख्नेछन्, उज्यालो ज्योति देख्नेछन्, अन्धकारमा भएको मानिसहरूबाट ज्योति देख्नेछन्। हालेलुया। हुन्छ, फेरि पनि हामी मत्तीको पुस्तकलाई हेर्नेछौँ।
हालेलुया।
मत्ती 13:24 हामी जानेछौँ। हालेलुया। मत्ती 13:24। हामी मानिसहरू चाहिँ कस्तो हुनुपर्दछ। हालेलुया। हामीले अगाडि लुका 11:33 हामी हेरिसकेका छौँ है। जसरी चाहिँ एउटा बत्तीको, हामी चाहिँ एउटा बत्ती जस्तो हुनुपर्दछ। हालेलुया। अनि यहाँ परमेश्वरले हामीलाई हरेक कुराबाट चाहिँ हामीलाई भन्नुभएको छ। हामीलाई के के को कुराहरूबाट हामी मानिसहरूलाई उहाँले तुलना गर्नुभएको छ। हामी विश्वासी चाहिँ एउटा नुन जस्तो पनि हो। हामी विश्वासीहरू चाहिँ एउटा ज्योति, आज बत्तीको रूपमा पनि उहाँले चाहिँ हामीलाई छान्नु भएको छ है। हामी कस्तो तरिकामा छौँ। अनि परमेश्वरले चाहिँ बोलाएकाहरू धेरै छन्, तर हामी परमेश्वरमा चाहिँ चुनिएको व्यक्तिहरू चाहिँ थोरै छौँ। तर हाम्रो जीवनमा विभिन्न प्रकारको दुःख, विभिन्न प्रकारको परीक्षा, विभिन्न प्रकारको बाधाहरू आउँछ। तर हामी कतिखेर हामी संसारको कुराहरूलाई, बाधाको कुराहरूलाई अँगाल्न पुग्छौँ, किनकि हामी परमेश्वरले चाहनुहुन्छ असल कुरातिर जानको लागि, तर दुष्टले त्यो कुराहरूलाई मन पराउँदैन। हालेलुया। किनकि उसले चाहिँ हामी मानिसहरूलाई चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ उसले चाहिँ ढाल्न खोज्छ। हालेलुया। म तपाईँहरूको माझमा यो सामाको दृष्टान्तको बारेमा म थोरै भन्न चाहन्छु। तपाईँहरूले मत्ती 13:24 निकाल्नुभयो भने यहाँ भनेको छ, येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। हालेलुया। येशूले चाहिँ हरेक कुरा दृष्टान्तद्वारा चाहिँ हामीलाई चाहिँ क्रिस्चियन जनहरूलाई चाहिँ उहाँले भन्नुभएको छ। हालेलुया। अनि स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। हालेलुया। एउटा स्वर्गको राज्य भनेको चाहिँ एकजना मानिस जस्तै हो। हालेलुया। एकजना मानिस जस्तै हो है, जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला त्यसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। हालेलुया। यहाँ के भनेको छ, एउटा चाहिँ स्वर्गको राज्य भनेको चाहिँ एउटा मानिस जस्तै हो जसले चाहिँ आफ्नो खेतमा चाहिँ है आफ्नो असल खेतमा चाहिँ बिउ छर्यो र तर मानिसहरू सुतेको बेला चाहिँ एउटा शत्रु आयो र घोडाका बिच बिचमा है त्यो बिउको बिच बिचमा चाहिँ आएर सामा छर्थ्यो कि दुष्ट मानिसहरूले चाहिँ। आज हामी परमेश्वरको जनहरूमा चाहिँ कतिखेर है दुष्टताले भरिन्छ हामी सो जान्दैन, तर अलिकति हामी परमेश्वरबाट अलिकति टाढा भयौँ भने चाहिँ दुष्टले हाम्रो जीवनमा भर्छ। यहाँ चाहिँ के भनेको, मानिसहरू सुतेको बेला, हालेलुया, सुतेको बेला चाहिँ आज शत्रुहरू आएर चाहिँ एउटा सामा हालिदिएको कुराहरू यहाँ हामी बुझ्दछौँ। एउटा सुत्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने हामी परमेश्वरबाट अलिकति एकैछिनको लागि अलग हुनु चाहिँ हामी सुत्नु बराबर हो। जसरी हामी परमेश्वरबाट अलग भयौँ भने अलिकति खुट्टा दुष्टले चाहिँ यस्तो हेर्छ कि यो कतिखेर खुट्टा झार्छ र यसलाई म तानु भनेर पुरा एकदम योजनामा बसेको हुन्छ। तर हामी चाहिँ सुतेको बेला आएर चाहिँ दुष्टले काम गर्छ। हालेलुया। दुष्टले काम गर्छ। अनि दुष्ट चाहिँ आज दुष्ट हामी सोच्छौँ होला मलाई त दुष्टले केही पनि गर्दैन, तर थाहा छ दुष्टले येशूलाई पनि उसले दुष्टले पछ्याएको छ। दुष्टले येशू ख्रीष्टलाई पनि परीक्षा लिएको छ। हालेलुया। अनि सुतेको बेला चाहिँ उसले चाहिँ सामाहरू ल्याएर छर्यो। जब बोट निस्केर त्यसको दाना लाग्यो तब सामा पनि देखा पर्यो। हालेलुया। अनि सामा देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर के तपाईँ आफ्नो खेतमा असल बिउ छर्नुभएको होइन? त्यहाँ सामा कहाँबाट आयो? हालेलुया, हालेलुया। यहाँ चाहिँ सामा चाहिँ कहाँबाट आयो? आज परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ एउटा, हामी मानिसहरू चाहिँ एउटा बिउ हो, उहाँले छर्नु भएको बिउमा चाहिँ हाम्रो जीवनमा चाहिँ कसरी चाहिँ सामा आयो है? हाम्रो सामा चाहिँ हामी मण्डली परिवारमा सामा हुँदैन। जसरी हाम्रो शरीरमा हामी एउटा शरीर छ, या हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको सामाहरू छरिएको छ। हालेलुया। लोभको सामा, व्यभिचारको सामा है, लालचको सामा, घृणाको सामा, हरेक कुराको सामा हाम्रो जीवनमा छ है। हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको सामा छरिएको छ। अनि हाम्रो सामै सामाले भर्यो भने चाहिँ हामीमा रहेको बिउ चाहिँ सामाले त्यसलाई हराइदिन्छ र हामी सामामा परिणत भयौँ भने सामा हुँदा चाहिँ पछि यहाँ भनेको छ सामालाई चाहिँ परमेश्वरले यस्तो भन्नुभएको छ। म तलतिर पढ्दै जान्छु। देखा पर्यो, घरका मालिक कमाराहरूले आएर भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले त्यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर बटुलौँ, ती बटुलौँ? तर उहाँले भन्यो, त्यो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। हालेलुया। किनकि तिनीहरूलाई छोडिदेऊ, तिनीहरूलाई केही नगर, किनकि तिमीहरूले सामा उखेल्दाखेरि तिमीहरूले गहुँ पनि उखेल्नेछौ है, किनकि तिमीहरूले गहुँ पनि उखेल्नेछौ। अनि तलतिर भनेको छ, सफलको समयमा दुवैलाई सँगसँगै बढ्न देऊ है, सफलको समयमा दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, कहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध र गहुँ चाहिँ मेरो ढुकुटीमा राख। हालेलुया, हालेलुया। यहाँ यस्तो राम्रो वचन भनेको छ। यहाँ चाहिँ हामीहरू यो खेतमा छरेको गहुँको लागि भनेको होइन, हामीले खेतीपाती गर्नको लागि यहाँ शिक्षा दिएको कुरा होइन, किनकि हाम्रो जीवनको कुरालाई यहाँ उहाँले चाहिँ शिक्षा दिनको लागि यो एउटा सामाको दृष्टान्त भन्नुभएको छ है। हामीलाई कुनै संसारको खेतीपाती गर्नलाई, हाम्रो पेट भर्नलाई खेती गर्नलाई उहाँले सिकाउनु भएको होइन, किनकि हाम्रो जीवनलाई परमेश्वरमा पवित्र रहन, उहाँमा रहिरहनलाई चाहिँ उहाँले यो कुराहरूलाई चाहिँ सिकाउनु भएको हो। हालेलुया है। उहाँले चाहिँ हामीलाई यो कुराहरूलाई चाहिँ सिकाउनु भएको छ। आज हामीले विभिन्न प्रकारको सामालाई पनि हाम्रो जीवनमा राखेको छौँ भने हामी जीवनलाई चाहिँ हामी अलग हुनुपर्छ है। हामी कतिचोटि हाम्रो जीवनबाट यस्तो परीक्षाहरू आउँछ, यस्तो परीक्षाहरू आउँछ, यस्तो प्रश्नहरू आउँछ, विभिन्न प्रकारको प्रश्नहरू आउँछ है, विभिन्न प्रकारको प्रश्नहरू आउँछ। अनि हाम्रो जीवनमा चाहिँ दुष्टताले भरिएको कारणले हाम्रो जीवनमा प्रश्नहरू आउँछ, मेरो जीवन किन उन्नति प्रगति भएको छैन है, ममा किन कामहरू भएको छैन? किनकि हाम्रो जीवनमा चाहिँ सामै सामाले भरिएको छ भने हाम्रो जीवनमा यो प्रश्न उठ्छ। हालेलुया। किनकि परमेश्वरले त हाम्रो लागि त उहाँले हामी जन्मनुभन्दा अगाडि नै उहाँले हाम्रो लागि के गर्नुपर्ने उहाँले योजना बनाउनु भएको छ। हालेलुया। एबिन मेरो लागि पनि यो वचन चाहिँ एकदम आशिषितको कुरा हो है। यो कुराले चाहिँ म यति मलाई छोएको छ है। यहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ यति धेरै, मेरो जीवनमा पनि म परमेश्वरमा विश्वास गरेको धेरै वर्ष भयो, तर मेरो जीवनबाट चाहिँ प्रभुलाई म भन्छु, किन मेरो जीवनमा चाहिँ उन्नति आउँदैन, किन मेरो जीवनमा प्रगति आउँदैन, किन मेरो जीवनमा सुख शान्ति छैन? किनकि हामीले चाहिँ हाम्रो साथसाथै चाहिँ सामाहरूलाई पनि हामीले बढाएका छौँ। सामाहरू पनि हाम्रो जीवनमा भएको कारणले गर्दा हाम्रो जीवनबाट चाहिँ सामाहरूले चाहिँ हामीलाई बढ्न दिँदैन। हालेलुया। सामा छ भने सामाले चाहिँ हाम्रो जीवनलाई चाहिँ बढ्न दिँदैन, दुष्टताले हाम्रो जीवनलाई उन्नति गर्न दिँदैन। तर हामी चाहिँ एउटा असल फल रोपेको मानिस हो। हामी असल फल भएको मानिसले चाहिँ हाम्रो असल कुराहरू निस्किन जरुरी छ, असल कुराहरू निस्किन जरुरी छ। आज हामी हाम्रो साथीहरूको छेउमा, हाम्रो छिमेकीहरूको छेउमा कस्तो खालको हामी छौँ त? आज हामीलाई चाहिँ मानिसहरूले चाहिँ हाम्रो जीवनलाई देखेर चाहिँ प्रभुलाई देख्नुपर्छ है। बाइबलहरू दुई प्रकारको छ। हामीले पढ्ने बाइबल चाहिँ यो हो, तर मानिसहरूले पढ्ने बाइबल चाहिँ हाम्रो जीवन हो। हालेलुया। र हामी बाइबल पढ्छौँ, मानिसहरूले हामीलाई पढ्छ, किनकि हामी चाहिँ मानिसहरूको ठाउँमा कस्तो पढाइरहेको छौँ है, हाम्रो जीवनबाट चाहिँ कस्तो प्रकारले हामी पढाइरहेको छौँ। आज हामीले मानिसहरूको छेउमा पनि, आज परमेश्वरको छेउमा पनि हामी असल हुनुपर्छ, किनकि परमेश्वरले हामीलाई चाहिँ खराब ठाउँमा गएको चाहनुहुन्न, किनकि हामी खराब कुरा गऱ्यौँ भने उहाँ हामीबाट धेरै दुखी हुनुहुन्छ है। जसरी आफ्नो छोराहरू आफ्नो छोरीहरू खराब बाटोमा हिँड्दाखेरि आफ्नो बाबा आमालाई कति पीडा हुन्छ, त्योभन्दा धेरै पीडा हाम्रो प्रभुलाई हुन्छ। हालेलुया। र हामीले असल कुराहरूलाई निकालेर खराब कुराहरूलाई चाहिँ फ्याँक्नु पर्दछ है, हामीले जलाउनु पर्दछ है। खराब कुराहरूलाई चाहिँ जलाएर असल कुराहरू चाहिँ हाम्रो जीवनमा लिनुपर्छ। हामी असल भयौँ भने कुनै कुराको बाधा आउँदैन, कुनै कुराको कसैले पनि हाम्रो जीवनमा केही पनि भन्न सक्दैन, किनकि हामी असल तरिकाले जिउनुपर्छ। Hallelujah, Hallelujah, Hallelujah.
Amen. Hallelujah.
र हामी कस्तो छौँ हामी आफैले सोच्नेछौँ, हामी कस्तो तरिकाले जिएका छौँ। म हिजो वचन पढेँ अनि म यस्तो सोचेँ, म कस्तो तरिकाले हिँडिरहेको छु, म किन यस्तो भएको छ होला मेरो जीवनमा, किन मेरो जीवनमा दुःखै दुःख, अनि मेरो जीवनमा चाहिँ किन बाधा मात्रै आउँछ। म यसो सोचेँ, किनकि हामीले परमेश्वरलाई त हामी परमेश्वरलाई टाढा पारेर हामी दुष्टलाई अँगालेको कारणले गर्दा हाम्रो जीवनमा कहिले पनि उन्नति नभएको है। हाम्रो जीवनमा चाहिँ जब हामी परमेश्वरमा रहेर परमेश्वरमा बढेर गऱ्यौँ भने हाम्रो कुराहरूलाई चाहिँ परमेश्वरले माथि माथि राख्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँले चाहिँ हामीलाई चुन्नु भएको छ। हामी चाहिँ हजारौँ करोडौँबाट उहाँले चाहिँ हामीलाई छान्नु भएको छ। हामी एउटा चुनिएको व्यक्ति, हामी एउटा परमेश्वरले रोजेको व्यक्ति हो है। आज मानिसहरूलाई देख्छौँ भने मानिसहरू कति धेरै दुःख पाएको छ, कति धेरै मानिसहरू चाहिँ संसारको कुराहरूमा लडिरहेको छ है। संसारको मानिसहरूलाई चाहिँ हामी हेर्दछौँ भने कति धेरै पीडाहरू छ। अनि यो कुराहरूबाट चाहिँ मलाई आजकल धेरै मेरो दाईसँग धेरै डिस्कसहरू भइरहन्छ। अनि दाईले भन्नुहुन्छ, अब त पनि अब हिन्दू हुन्छस् भनेर मलाई ठोकुवा दिनुभयो। अनि मैले दाईलाई हाँस्दै भने, दाई म तपाईँको लागि प्रार्थना गर्छु, कुनै दिन तपाईँले प्रभुलाई चिन्नुहुन्छ, किनकि तपाईँले प्रभुलाई बुझ्नुहुन्छ। अनि दाईले भन्नुभयो, क्रिस्चियनहरू त एउटा त्यो दिमाग खुस्क्यो भने मात्रै क्रिस्चियन हुन्छ भन्नुभयो। अनि उहाँले भन्नुभयो, तपाईँहरू जस्तो देख्नुहुन्छ मलाई देख्नु, तर तपाईँहरूभन्दा पनि बुद्धिमानहरू चाहिँ प्रभुको छोराहरू हुनुहुन्छ। हालेलुया। हामी त केही पनि होइन। अनि दाईहरूसँग डिस्कस भइरहन्छ, अब सँगै काम भइरहन्छ होइन। अनि म मात्रै छु क्रिस्चियन भएको कारणले धेरै हुनुहुन्छ, सबै हिन्दू हुनुहुन्छ। अनि उहाँहरूले हरेक कुराहरू प्रश्नहरू गर्नुहुन्छ। अनि म चाहिँ अनि दाइले भन्नुभयो, धेरै मानिसहरू चाहिँ क्रिस्चियन मानिसहरू चाहिँ हिन्दू भएको छ भन्नुभयो। तर म भने, म मेरो माटोको शरीर माटोमा नमिल्नेसम्म म प्रभुलाई कहिले पनि छोड्दिनँ भनेर यही कुराहरू भने।
Amen.
हालेलुया। अनि त्यो दिन त्यति धेरै डिस्कस भयो।
Hallelujah.
अनि मैले सपना दर्शन देखेँ। अनि सपना दर्शनमा चाहिँ मैले सर्पले यति धेरै खेदो, तर मैले त्यो सर्प मारी छोडेँ। हालेलुया। किनकि प्रभुको विजय छ है। किनकि हाम्रो दाईहरूको लागि पनि हामी प्रार्थना गरौँ, हाम्रो आफन्तहरू है। आज उनीहरूले पनि आज परमेश्वर, साँचो परमेश्वरलाई चिन्न आवश्यक छ। आज साँचो परमेश्वरलाई नचिनेको भए त मानिसहरूले कहिले पनि छोड्दैन। किनकि जसले साँचो परमेश्वरलाई चिनेको छ, हाम्रो परमेश्वरलाई हृदयदेखि उहाँलाई 100% चिनेको छ भने त्यो मान्छे जस्तो सुकै आओस्, ऊ मर्नु परे तापनि उनीहरूले चाहिँ कहिले पनि प्रभुलाई त्याग्ने छैन। अनि दाइले भन्नुभयो, धेरैजनाले विश्वास छोडेको छ भने, तर मैले उहाँहरूलाई के भने, जसले प्रभुलाई चिनेको छैन त्यसले प्रभुलाई छोड्छ। किनकि प्रभुलाई चिन्नु आवश्यक छ नि, उहाँलाई चाख्न आवश्यक छ नि। उहाँलाई चाख्यो भने मात्र हामी उहाँलाई उहाँको स्वादलाई थाहा पाउँछौँ है। यसै कारण हाम्रो जीवन चाहिँ उनीहरूको जीवनमा चाहिँ हिन्दू संसारको कुरामा साइमन कस्तो थियो र क्रिस्चियन जीवनमा कस्तो छ हो, त्यो जीवनबाट चाहिँ हाम्रो जीवनबाट चाहिँ उनीहरूले पनि शिक्षा पाउन्। त्यही भएर त्यस्तो कुराहरू भएको थियो। अनि आज संसारको मानिसहरूबाट पनि हाम्रो जीवनबाट पनि उदाहरण दिनुपर्छ। हालेलुया। हाम्रो बोल्ने बोलीबाट, हाम्रो गर्ने आचरणबाट, हामीले गर्ने हरेक कुराको सद्भावबाट, हामीले सत्कारहरूबाट पनि उहाँलाई चिनाउनुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया। आमेन।
हुन्छ, यो छोटो वचन तपाईँहरूको माझमा यहीँ राख्दछु। तपाईँहरू आशिषित हुनुभयो होला। परमेश्वरको वचन म पनि धेरै आशिषित भएको छु। हालेलुया।
आमेन।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।